हामी च्याटमा रमाउँथ्यौँ। सुरु सुरुमा मिठा मिठा कुराहरू, त्यसपछि माया पिरतीका कुरा गर्थ्यौँ। यस्ता यस्ता बात गर्दै समयहरू बिताउँदै थियौँ। यो लामो रातको समय पनि कति थोरै लाग्थ्यो। जब बिहान हुन्थ्यो लागिरहन्थ्यो कहिले साँझ हुन्छ अनि फेरि त्यो च्याट गर्ने समय आउँछ। साँझको पर्खाइमा मेरा हरेक दिन बित्न थाल्यो। उनको आइडी कतिखेर अनलाइन आउँछ भन्दै म बेला बेला हेरिरहन्थेँ। जब ढिलो हुन्थ्यो मनमा अनेक किसिमका भावनाहरू खेलिहाल्थ्यो। के भयो होला, किन ढिला गरेको होला, कतै केही त भएन। तर मेरा यस्ता सोचाइलाई उनको हाईले भङ्ग गरिदिन्थ्यो। अनि आउँथ्यो मेरा रमाइला पलका क्षणहरू। सुरु हुन्थ्यो मायाका कुराहरू, महान प्रेमी जोडीहरूका प्रेम कथाहरू। म मेरो घर परिवार, मेरा बा आमा सबैलाई बिर्सिन्थेँ। त्यति मात्रै नभएर धेरैपल्ट खाना खान पनि बिर्सिन्थेँ। सोच्थेँ माया नै सबथोक, सबै कुरा, र यसलाई कसैले रोक्न सक्दैन। तर मलाई सबैभन्दा ठुलो डर थियो कतै उनले मलाई छोडेर जाने हुन् कि भनेर, किनभने उनलाई मैले चिनेको त्यही च्याटबाट थियो। साथीहरू भन्थे च्याटमा चिनेकोलाई विश्वास नगर, धोका होला। तर म यस्ता कुरालाई सुने पनि नसुनेको झैँ गरेर एक कानले सुनेर अर्को कानले उडाइदिन्थेँ। प्रेममा एक किसिमको शक्ति हुन्छ, यस्तै यस्तै सोचेर मेरा मनका भावनाहरूलाई शान्त पार्थे। यो मेरो पहिलो प्रेम थियो। म मेरो मायालाई सुमधुर बनाउन अनेक प्रयत्न गर्थेँ। हाम्रो प्रेममा टुसा पलाउँदै थियो। अब म मुना पलाउने अपेक्षामा थिएँ। यस्तै सोचाइमा मेरा हर दिन हर रात बित्न थाले। प्रेममा गोडमेल मलजल गर्थेँ। उनी टाढा थिइन्। सोच्थेँ समय आएपछि भेट हुन्छ होला। मैले सुनेको थिएँ passion is the great virtue of love, धैर्यता नै मायाको प्रतीक हो भनेर। मन बहकिने गर्दथ्यो, कता कता टाढा पुग्थ्यो। त्यसैले त्यो दिन आउने पर्खाइमा तडपिन थाले। भविष्यको कुरा सोच्न पुग्थेँ। मेरो सोचाइ कहाँसम्म थियो भने मेरो प्रेम सफल हुन्छ अनि यो सफल प्रेमलाई सुमधुर सम्बन्धमा जोड्नेछु, उनलाई सधैँको लागि आफ्नो बनाउँछु। तर अचानक एक दिन उनी च्याटमा आइनन्। सोचेँ कतै विशेष काम पर्यो होला, भोलि आउँछिन् अनि सोध्छु भन्दै त्यो रात चित्त बुझाएर सुतेँ। अर्को दिन पनि उनी आइनन्। मन छटपटी भयो, निद्रा लागेन। किन लागोस् पनि, जानी नजानी प्रेममा बाँधिएको यो मन। अनि त्यही नै पहिलो प्रेम कहाँ चित्त बुझाउन सकिँदो रहेछ र। जति निदाउन प्रयत्न गरे पनि नसक्दा त्यो रात मसँग हारेर बिहान भइसकेको थियो। त्यस दिन मलाई निकै दिक्क लागेको थियो। आफ्नो जिउ आफैलाई भारी भएर आएको थियो। त्यस्तै त्यस्तै गीतहरूको धुनमा आफूलाई कल्पनामा डुबाएर बिताउन थालेँ। साँझ पर्दै थियो। म अनलाइन आएर उनी आउने प्रतीक्षामा बसिरहेको थिएँ। तर साँझ सकिएर रात ढल्किँदै थियो। अह, उनी आइनन्। रुन मन लाग्यो। मनभित्र आँसु झरिसकेका थिए, तर आँखामा दर्शाउन भने सकिनँ। अफलाइन म्यासेज पठाएँ। च्याट छोडेर नम्बर डायल गरेँ, तर फोन अफ थियो। धेरैपल्ट प्रयास गरेँ तर लागेन। त्यो नम्बरमा म्यासेज पठाएँ, उत्तर आउला कि भन्दै। मोबाइल बारम्बार हेरेँ, ब्याट्री सकिएको छ कि भन्दै हेरेँ, छैन। मनमा नै रिस उठ्यो उनीसँग अनि भगवानसँग। किन यत्रो संसारमा भगवानले मलाई मात्रै तडपाएको होला भन्दै भगवानप्रति असाध्यै रिस उठ्यो। 4 दिन बितिसक्यो, के छ कसो छ केही थाहा थिएन। पाँचौँ दिन उनी अनलाइन आइन्। मनमा रिसको आवेग थियो, तर त्योभन्दा धेरै माया थियो। अनि सोधेँ, किन यस्तो गरेको? न अनलाइन आउँछौ न म्यासेजको रिप्लाई गर्छौ, के भयो? उनको च्याट गर्ने शैली हल्का परिवर्तन थियो। निराश र रुन्चे इमोमा म बिरामी छु भनिन्। मलाई एकदम निराश लाग्यो अनि डर पनि। रिसको बेलामा पठाएको म्यासेज र अफलाइन म्यासेजको याद आयो। बेकारमा गाली गरेछु। यस्तो भएपछि एकछिन मात्र च्याट गरेर उनी आराम गर्छु भन्दै गइन्। धेरै दिन अनलाइन आइनन्। धेरै डर लाग्यो, कतै केही त भएन। अनि अर्को मनले सोचेँ, केही हुन्न, ठिक भएपछि आउँछिन्।
तर धेरै दिन नआएपछि मैले खोजी गरेँ। उनको साथीलाई च्याटमा भेटेँ र उनलाई सोधेँ, के भयो तिम्रो साथीलाई, अनलाइन आउँदिनन् त? उनले भनिन्, ए त्यो त अर्को आइडी चलाउँछ, उसको अर्को प्रेमी छ, तिमी पनि उसको प्रेमी हो? हा हा हा, उसले तिमीलाई फसाएछ, तिमी जस्ता दुई तिनवटा केटा छन्, त्यो केटी एकदम फटाहा छ। यस्तो सुन्दा म छानाबाट खसे जस्तो भएँ। म सोच्न पनि सक्दिनँ त्यो पल मेरा आँसु कति झऱ्यो होला। कसैलाई नदेख्दै विश्वास गरेर ठुलो गल्ती गरेछु। असह्य पीडा भयो। त्यसबेला मलाई मेरो जिन्दगी ननिल्नु न उकल्नु भएको थियो। अहिले सोच्छु, कसैलाई मनदेखि नै विश्वास गर्दा घात पाइँदो रहेछ। साँच्चै नै हो रहेछ, अन्त्यहरू सुरुवातभन्दा धेरै असजिलो हुँदो रहेछ। सुरु गर्दा थोरै बुझेको थिएँ, तर मैले अन्त्यमा घात पाएपछि धेरै कुरा बुझेँ, धेरै सोध्छु अनि यो मस्तिष्कमा बारम्बार एउटा वाक्य याद आउँछ, असल हुँदा मूल्य चुकाउनु पर्दो रहेछ। यस्तै यस्तै गर्दै मेरा विरक्तिएका दिनहरू बितिरहेका थिए। यो संसारमा घातमा पर्ने सङ्ख्यामा मेरो नाम थपिएको थियो। एवं प्रकारले मेरा दिनहरू बित्दै थिए। सम्झनाहरूले पोलेको छातीमा मलम ल्याउने कोसिस गरिरहेको थिएँ। सोचेँ, भगवानले मलाई एउटा गलत मान्छेबाट छुटाएका हुन् अथवा मेरो यो सिधा बाटोमा घुमेको बाटोको प्रवेश भयो। मैले आफैलाई सम्हाल्नुपर्छ। साथीहरूको आँट भरोसामा फेरि मैले अर्को जीवन पाएँ जस्तो लाग्छ। कसैले मलाई भनेको थियो, कोहीसँग केही हुँदैन, त्यो एउटा भ्रम मात्र हो रे। यो वाक्य अहिले मेरो लागि सही साबित भएको छ। मेरो सोच नै सबै भ्रम रहेछ। उसलाई पाउनु मेरो सपना रहेछ। यस्तै गरेर मेरो मनलाई भुलाउन च्याटमै रमाउन थालेँ। च्याट मार्फत धेरै साथीहरू बनाएँ अनि मेरो कुराहरू सुनाउँथेँ। मेरो मनका पीडाहरू हल्का हुन्थ्यो। अनि यस्तै च्याट गर्दै जाँदा एक दिन एकजना केटीसँग कुरा हुन पुग्यो। उनको नाम थियो रिधिमा। उनको घर मेरोभन्दा 2-3 किलोमिटर पर पर्दो रहेछ। उनीसँग कुराहरू हुन थाल्यो। उनी 11 कक्षामा पढ्दै रहेछन् र म 12 कक्षाको परीक्षा दिएर बसेको। उनको पढाइ र मेरो पढाइ मिल्ने भएकाले कहिलेकाहीँ पढाइको विषयमा पनि हाम्रो गहिरो छलफल हुन्थ्यो। उनले कहिलेकाहीँ सोध्ने गर्थिन् आफूले नजानेको कुराहरू अनि म हल गरिदिन्थेँ। हाम्रो च्याटमा मात्र कुरा हुन्थ्यो। हाम्रो घर नजिकै थियो र पनि हाम्रो भेट भएको थिएन। सुरुमा हामी साथी मात्रै थियौँ, तर खै त्यो साथीको सम्बन्ध कहिले कसरी एक प्रेमी प्रेमिकाको सम्बन्धमा बदलिन पुग्यो थाहा नै भएन। हामी एक जोडी भइसकेको थियौँ। यो माया प्रेम गर्छु भनेर नहुँदो रहेछ, खै आफै कसरी हुँदो रहेछ पत्तोसम्म पाइएन। मेरो 12 कक्षाको रिजल्ट पनि आयो, राम्रै नम्बरको साथ पास भएँ। अनि उसले भन्थे, अब विदेश जानुपर्छ, कुनै भाषा पढ्नुहोस् न, मलाई पनि सजिलो हुन्छ। अह, तर म विदेश जाने होइन, यहीँ नेपालमै केही गर्छु भन्ने मान्छे। उसको करले गर्दा एक दुई ठाउँ बुझ्न पनि गएँ, तर अह, म त एक मध्यमवर्गीय परिवारको छोरो, कहाँबाट ल्याउनु त्यत्रो पैसा? र उसलाई जसो तसो मनाएँ र म नेपालमै ब्याचलर जोइन गरेँ। उसले भन्थे, कलेजका नयाँ केटीहरू देखेर मलाई बिर्सने होइन नि? अह, कहाँ बिर्सन्थेन उसलाई, जोसँग थाहा नपाई प्रेम भयो। असाँच्चै यो थाहा नपाई नपाई अन्जानमा भएको प्रेम कहिलेकाहीँ अन्जानमै थाहा नपाई छुट्न पुग्यो भने के होला? यो मान्छेको मन दिमाग अनेक थरी सोचहरू आउँछन् है। ब्याचलर जोइन त गरियो, तर कामले गर्दा कलेज समय र काम गर्ने समय मिलाउन निकै गाह्रो हुन थाल्यो। कलेजमा दुई विषय मात्रै पढेर म कामको लागि बाहिर आउन थालेँ। उनको 11को परीक्षा नजिकिँदै थियो। पढाइमा निकै अगाडि थिइन् उनी। अनि एक दिन सोधेँ मैले, रिधिमा हामी कहिले भेट्ने? उसले किन भेट्नै पर्छ र, हामी भेट नहुने अहिले, सिधै जवाफ दिन्थे। किन देख्न भेट्न मन लाग्दैन तिमीलाई? नाइ छैन, झन् भेट्यो भने त झन् मन लागेर आपत होला नि, परीक्षापछि भेट्ने ल। म पनि उसको कुरामा सहमति जनाउँथेँ। उसको परीक्षा सुरु भयो। मैले उसलाई परीक्षा नसकुन्जेल मोबाइल नचलाऊ भनेको थिएँ। उसले हुन्छ भनेकी थिए, तर मेरो मनले नै कहाँ मान्थ्यो र। हर दिनको उसँगको पुराना च्याट हेरेरै रात बित्दै थियो। एक्कासी एउटा च्याटमा गएर औँला ठोक्कियो अनि त्यहीँ रोकियो। लेखिएको थियो कि हामी सधैँ एक त हुन्छौँ नि।
कतै पछि गएर अप्ठ्यारो पर्ने त होइन नि? रिधिमाले मलाई सोध्दै थिइन् र मैले कहिल्यै केही अप्ठ्यारो नपर्ने कुरा जनाएको थिएँ। थाहा छ किन यो कुरा आएको थियो। उनले भन्थिन् कि मेरो मम्मी ड्याडी निकै कडा हुनुहुन्छ, हजुरसँग बोलेको थाहा पाए पनि गाली गर्नुहुन्छ। मैले पनि भन्थेँ, अनि आफ्नी छोरी अरू कोहीसँग यसरी बोलेको कसको बाआमाले चाहिँ सही भन्छन्? केही हुन्न, कुरा गर न, मम्मीसँग यस्तो छ भनेर के भन्नुहुन्छ, म भन्थेँ। तर ऊ डराउँथे। ऊ यहाँ मम्मी, हजुरआमा, बहिनी र दाईसँग बस्थे। उसको बाबा जापान हुनुहुन्थ्यो, उहीँ होटेल छ रे। परिवारको बारेमा सोद्धा थाहा पाएको। उसको दिदी, मामाको छोरीसँग पनि कहिलेकाहीँ कुरा हुने गर्थ्यो मेरो। दिदीले बहिनीलाई धेरै दुःख दिने होइन है भन्दै बेला बेला सम्झाउनुहुन्थ्यो। दिदी बहिनीले नै सकाउँछन् कि क्या हो भन्थेँ मैले। दिदी पनि रमाइली र कुरा बुझ्ने खालकी हुनुहुन्थ्यो। तिमीहरू नडराऊ, पछि म कुरा गरिदिन्छु घर भन्नुहुन्थ्यो र केही राहतको साथ बोल्ने गर्थिन् उनी। उनको इक्जाम सकिन एक दिन मात्र बाँकी थियो भोलि। अब उनको परीक्षा सकिँदै थियो, तर खुसी म हुँदै थिएँ उनलाई भेट्न पाइन्छ भनेर। तर मैले सोचे जस्तो र भने जस्तो नहुने भयो। उनी जापान जाने रे पर्सि नै। यो मेल गराउने सबै भाग्यको खेल भन्छन् नि, त्यही त होला भाग्यको खेल। भेट नजुराएको जुराएको भए त अवश्य हुन्थ्यो हाम्रो भेट। उसले पनि दुःख त मानेकी थिए, भेट नहुँदा दुःख मानेर मात्र नहुँदो रहेछ, जब भगवान्ले नै नमानेपछि। ऊ भन्थे, जापानबाट आउँदा के ल्याइदिउँ? मैले एउटी जापानिज केटी भन्थेँ अनि ऊ यत्तिकैमा रिसाउँथे। म भएर भएन, अझ अर्की पनि चाहियो, आफै खोजे हुन्छ, सक्दिनँ कसैका लागि केही खोज्न, गए हुन्छ खोज्न। यस्तै प्रकारको उसको म्यासेजहरू आउँथ्यो। नआओस् पनि कसरी, आफूले मन पराएको मान्छेले अर्की खोज्न भन्दा। अनि फकाउँथेँ मैले, तिमी राम्रोसँग घुमेर आऊ, तिमी भएपछि अरू के नै चाहियो र मलाई। यति भनेपछि ऊ पनि मक्खै हुन पर्यो। उसको साँझ 7 बजेको फ्लाइट छ। हामी बोलेको एक वर्ष हुन लाग्यो। आजसम्म न त फोनमा नै कुरा भएको छ, न त भेटघाट नै भएको छ। भएको छ त केही च्याटको भरमा। हामी हाम्रो एक वर्ष सम्बन्ध जोडिँदै थियौँ। उसको म्यासेज आयो, के गर्नु भएको छ? म एयरपोर्टभित्र छिरेको, अब आधा घन्टामा उठ्छु, पुग्ने बित्तिकै म्यासेज गर्छु है, I love you, missing you so much. उनको यस्तै म्यासेज थियो। सायद यो नै पहिलो I love you वाला म्यासेज थियो हाम्रो कुराकानीमा। अहिलेसम्म न त उनले नै भनिन् न त मैले नै। प्रस्ताव राखेर गरेको भन्दा भित्रैदेखि गरेको प्रेम सुमधुर र दिगो हुन्छ भन्छन्। त्यसैले अहिलेसम्म कसैले प्रस्तावै राखेको छैन। यो पनि प्रस्ताव होइन, उसको माया हो। र मैले पनि रिप्लाई गरेँ, you to कान्छो, धेरै याद गर्नेछु अनि धेरै माया तिमीलाई। फेरि उतै जापानिज पाएर बिर्सने होइन नि मलाई। अनि अफलाइन भइन्। म पनि साँझ परिसकेकाले खाना खान किचनतिर गएँ र खाना खाएर सुत्ने तर्खरमा थिएँ। रिधिमाको दिदीको म्यासेज आयो, के छ भाइ, सन्चै हुनुहुन्छ? ठिक छु दिदी, अनि हजुर? अनि भाइ पनि भन्नुहुन्छ, हजुर तपाईँ पनि किन तिमी नै भन्दा हुन्न? पछिको ज्वाइँ तपाईँ भन्नै पर्ने होला, पछिको लागि सजिलो बनाएको नि। अनि के गर्दै हुनुहुन्छ त? केही गरेको छैन दिदी, खाना खाएर अब सुत्ने तयारीमा। हजुर के गर्दै हुनुहुन्छ? घर सबै आराम हुनुहुन्छ? हजुर ठिक छ मेता सबै, म बसिरहेको छु। अनि रिधिमासँग कुरा भयो? उडी है ऊ? हजुर दिदी भयो, अब अन हुन्न, म भोलि पुगेपछि म्यासेज गर्छु भन्दै थिइन्। ए हस् हस्, शुभरात्रि। हस् दिदी। यत्तिकै निदाइयो त्यो दिन उसको यादमै। खै शनिबारको दिन झन् ढिलोसम्म सुत्छु भन्यो, झन् बिहानै निद्रा खुलेर तनाव। निद्रा खुल्यो, पुनः सुत्न मन लागेन, उठेँ। नुहाउने हप्ताभरि लगाएको कपडा भिजाएर म किचनतिर पसेँ। पानी पिएर मम्मीलाई चिया बनाइदिन भने र चिया पिएर पुनः रुममा आएँ। मोबाइल खोलेँ, फेसबुक खोलेँ, ऊ अझै अनाएकी रहेनछ। अनि ग्रुपहरूको पोस्ट हेर्दै बस्न लागेँ। शनिबार साँच्चै कति छिटो जान्छ है। कलेज जान नपर्ने, काममा जान नपर्ने, तर घरको काम चाहिँ नसकिने। दिउँसो केटाहरूसँग खेल्न निस्किएँ। यसै गरी दिन त बित्यो, अब रात कसरी काट्ने? ऊ कहाँ पुगी केही खबर खाबर केही थिएन। घर आएर फेसबुक खोलेको उसको म्यासेज आएको रहेछ, हेलो म पुगेँ है, के गर्नुभएको छ? हो र, ल ठिक छ, राम्रैसँग पुग्यो होला नि? म भर्खर खेलेर आएको, आज शनिबार यसो केटाहरूलाई पनि समय दिनु पर्यो नि। ल ल खेल्नुहोस्, हजुरकै छन् दिन। किन तिम्रो रात परेर?
अनि यता त 9 बजिसक्यो नि, राति भयो। हो र? त्यसो भए त कुरा गर्न पनि गाह्रो पर्ने भयो त। म कामबाट आउने बेला तिमी सुत्ने बेला हुँदो रहेछ। म अनि बिहान कलेज र काम हुन्छ मेरो। त्यस्तो हुँदैन नि, समय मिलाइहाल्छु नि म कुरा गर्न। मलाई कतै हाम्रो बोलचाल घट्ने अनि माया पनि घट्ने त हुँदैन भन्ने सोच आउन लागेको थियो, किनकि जापान र नेपालको समय 3 घन्टाको फरकमा थियो। उनलाई ल ल आराम गर, अब भर्खर पुगेकै छौ, कुरा गर्दै गरौँला नि भोलि। किन आज बोल्नुहुन्न र? उनको यो जवाफमा म झस्किएँ। म बोल्दिनँ भनेर आज? होइन, आज थकाइ लागेको होला, आराम गर भनेको पो लाटी। कहाँ नबोल्ने भनेको र मैले? हस् हस्, त्यसै भनेको के। ल ख्याल राख्नु है, आफ्नो काम गर्दा पनि ख्याल गर्नुहोस्। हस्, तिमी पनि ख्याल राखे, परिवारसँग रमाइलो गर, आरामसँग बस, भोलि कुरा गरौँला नि, हुन्न र? हस् हजुर हस् भनेको त मान्नै पर्यो नि ठुला बडाले भनेर सँगै हाँसेको स्टिकर पठाइन्। मैले पनि हस् ल भाइ सुत, म अब खाना खाएर पल्टिन्छु भनेर फेसबुक अफ गरेर बसेँ। त्यो रात पनि जसोतसो उनकै यादमा बित्यो। बिहान उठेर उनलाई म्यासेज छोडेर कलेज गएँ। खै झन् उनी टाढा भएदेखि 2-4 दिन भयो उनको याद झन्झन आउन थालेको छ। भनिन्छ नि, नजिक हुँदा वास्ता नहुने कुरा जब आफू टाढा हुन्छ तब मात्र उसको महत्त्व थाहा हुन्छ। हो, त्यस्तै भएको छ मलाई। कलेजमा पनि पढाइमा भन्दा उनकै यादमा धेरै मन भुलेको थियो। कलेज 2 पिरियड सकिसकेछ। म घर आउने बित्तिकै फेसबुक खोलेँ। उनको म्यासेज अझै आएको रहेनछ। घडी हेरेको 8 बजेको रहेछ। ए, उता बल्ल 11 बज्दै होला, अहिले पछि गरिहाल्छन् नि भन्ने भाव लिएर म खाना खाएर कामतर्फ लागेँ। म सानो पेन्ट पसलमा मार्केटिङको काम गर्थेँ। 9 बजे पुग्नै पर्थ्यो। साँझ 6 बजे छुट्टी भएर आउँदा 7 बजेतिर बल्ल घर आइपुग्थेँ। दिनभरि बाहिर हुँदा फेसबुक चलाउन त के, मोबाइल पनि राम्रोसँग चलाउन समय हुन्थेन मलाई। खै आज काममा पनि त्यति ध्यान दिन सकिनँ, किन हो कुन्नी उनकै याद आइरहेको थियो। उनकै कुराहरू मनमा बारम्बार दौडिरहेको थियो। जसो तसो काम सकाएर घर आएँ। ज्यान गलेर लोत पर्छ। यसो पल्टिएँ, फेसबुक खोलेँ, उनको म्यासेज आएको रहेछ बिहान त गुड मर्निङ र दिउँसो घुम्न गएकी रहेछन्। दिउँसोको फोटो आएको रहेछ अलिअलि। कति राम्रो देखिएकी, निलो सुट अनि सेतो टपमा एक टक भएर हेरिरहन मन लाग्यो। खास मेरो अगाडि भएको भए कति हेर्थेँ होला। फोटो त यसरी हेर्न मन लागेको छ। र आज यहाँ घुम्न गएँ भनेर म्यासेज छोडेकी थिइन्। आज थाकेको छु, भोलि कुरा गर्छु है कान्छु, म सुत्छु नि, आएपछि म्यासेज छोड्नु है। अनि एक सोचाइमा पुगेँ कि अब उनी जापान बस्ने समयसम्म हाम्रो बोलीचाली यही हो त? यो समयले कतै टाढा त बनाउँदैन? अनि उनलाई म्यासेज छोडे, म भर्खर आएको कामबाट, सुत्यौ? कति राम्री देखिएकी के आज कान्छी? खै बोल्न पनि समय मिलाउनै गाह्रो पर्न लाग्यो। तिमी अन हुँदा म नहुने, म हुँदा तिमी हुँदैनौ। समयले पनि खेलखेल्या छ है हामीसँग। उनी अन थिएनन्। आजको रात जसो तसो उनकै फोटा हेरेर बिते। अब हाम्रो दोहोरो कुराकानी निकै कम हुँदै थियो, किनकि हाम्रो बीचमा देश र समयले फरक पार्दै थियो। हाम्रो मायाले नपारे पनि, समय र देशले टाढा रहे पनि हाम्रो माया टाढा हुँदैन भन्नेमा विश्वस्त थिएँ म। शनिबारको दिन त्यही दोहोरो कुराकानी हुन्थ्यो भने अरू बेला निकै गाह्रो पर्थ्यो हामीलाई। उनले पनि भन्ने गर्थिन्, कति धेरै बोल्न मन लागेको छ, लामो समयसम्म कुरा गरिराख्न मन लागेको छ, तर खै कहिले हो? तिमीलाई मात्र हो र मलाई पनि त्यस्तै भएको छ नि। दोहोरो कुराकानी नभएको कति भयो, झन् लामो कुराकानी त खै तिमी नेपाल नआउँदासम्म उस्तै त होला। म अब नेपाल आउँदिनँ नि, अब यतै बस्ने रे म। उनले स्याड स्टिकर राखेर म्यासेज पठाइन्। मलाई त झन् गाह्रो पो हुन लाग्यो। साँच्चै हो र? विश्वास नलागे जस्तो गरेर कुरा गरेँ मैले। उनले हाँसेको इमोजीसँगै होइन आउँछु, अब अर्को सोमबारको टिकट छ, के ल्याइदिउँ हजुरलाई भन्नु है। उनको यो म्यासेजले चाहिँ मेरो भित्री आत्मा नै खुसी भएर आयो। अरू कुरा होइन, उनी अर्को सोमबार आउने भन्दा अब मैले दिन गन्न सुरु गरेको थिएँ। हो र, तिमी आऊ, तिमी भएपछि के चाहियो र मलाई, तिमी नै सबथोक हो। उनले लभको इमोजी अगाडि राखेर अझ होला कि भनिन्। किन होइन जस्तो लाग्छ र? मैले त तिमीलाई नै मानेको छु सबथोक। अब तिमीले के गर्छौ त्यो त थाहा भएन, अरू सोच्न पर्दैन जस्तो लाग्छ। अनि मैले पनि त त्यही हो नि, अरूसँग केही कुरा गर्नै मन लाग्दैन, हजुर त हो नि। अब नेपाल आएर भेटेर सब कुरा गरौँला नि।
हस्, अब नेपाल आएपछि त होला नि यसरी कुरा हुने फेरि। मैले भने, किन नेपाल नआएसम्म कुरा गर्नुहुन्न र? फेरि उनको यो जवाफले मलाई फेरि रोकिदियो। किन आज मेरो हर कुरामा प्रश्नवाचक चिन्ह लागिरहेको छ? किन आज उनको र मेरो बुझाइ उल्टो पर्न गएको छ? भन्छन् जब माया छुट्ने कुरा आउँछ नि, हर कुराको सकारात्मक र नकारात्मक प्रश्न उठ्न थाल्छ भनेर। कतै हाम्रो पनि। खै के के सोच आएको हो मेरो मनमा, अनेक कुराहरू। कति छिट्टो नकारात्मक भाव आउँछ मलाई। स्वयं म आफैले आफैलाई बुझ्न सकिरहेको छैन। के उनले मलाई बुझेकी छन् त? मेरो बारेमा त्यति धेरै कुरा उनलाई थाहा पनि छैन। न त कहिले उनले मेरो परिवारको बारेमा कुरा गरिन्, न त मेरो विगतको कुरा नै गरिन्। गरिन् सिर्फ मसँग र मेरो वर्तमान। न उनलाई मेरो विगत थाहा छ, न त मेरो भविष्यको कुरा नै के छ भन्ने। तर मलाई उनको विगत थाहा छ, उनको परिवारको बारेमा थाहा छ। अझ भन्दा रिधिमाको दिदीसँग पनि मेरो कुरा हुन्छ। होइन, उनले पनि मन पराउँछिन् मलाई। यदि मन नै नपराउने भए के ल्याइदिउँ भन्ने उनको प्रश्नमा मैले एउटी जापानिज केटी भन्दा किन रिसाए जस्तो गर्थिन् त? आफूले माया गरेको मान्छेले अरूको कुरा गर्दा सही लाग्दैन। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदा खेलाउँदा खै कति बेला आँखा टाली लाए थाहा नै पाइनँ। उठे बिहान एकैचोटि 5 बजे, मोबाइल खोलेँ, फेसबुक अन नै रहेछ, तर उनको म्यासेज थिएन। चिया नास्ता गरेर म कलेजतिर लागेँ। कलेजमा पनि पढाइमा ध्यान दिन सकिरहेको थिएन। उता हाम्रो माया बिग्रने पिर थियो भने यता मैले पढाइ बिगारिरहेको थिएँ। साँच्चै मायाले अन्धो र पागल बनाउँदो रहेछ भन्ने महसुस हुँदैछ मलाई। साथीहरूसँग पनि त्यति बोल्न मन नलाउने। साथीहरू सोध्छन्, सन्चो छैन क्या हो तँलाई, बहुतै झोक्राएको देखिन्छस् त। उनीहरूलाई ठिक छु भन्ने जवाफभन्दा अरू केही हुँदैन मेरो। खै कस्तो प्रश्न हो यो, जति जे भए पनि के छ भन्दा ठिक छ भन्नुपर्ने, आफू ठिक नभएको बताउन नसकिने। कलेजबाट घर आएँ, खाना खाँदै म्यासेन्जर खोलेँ। अह, अरू बेला कहिलेकाहीँ उनको म्यासेज आउँथ्यो, तर त्यो दिन म्यासेज सिन गरेर पनि उनले रिप्लाई गरेकी थिएनन्। अब के खोज्छस् कानो आँखो भने जस्तै भयो मलाई। एक मनले सोच्न भ्याइसक्यो, अब हाम्रो प्रेम, हाम्रो सम्बन्ध यहीँसम्म रहेछ। तर अर्को मनले भन्दै थियो, होइन, उनी बिजी होलिन्, कतै निस्केकी होलिन्, आउँछ, तर के भएको भन्ने थाहा थिएन। काममा पनि 2-4 दिनदेखि काम देखाउन नसकेकोले साउ कराउँदै थिए। त्यो दिन सबै कुरा बिर्सेर काममा ध्यान लगाउने मनदेखि नै आयो अनि लगभग दिनभर काममै बिजी भएँ। जसो तसो काम सकाइयो। घर आउने बित्तिकै मोबाइल निकालेर फेसबुक खोलेँ। अह, अझै उनको म्यासेज आएको छैन। एउटा फोटो पोस्ट गरेकी रहेछन्। क्याप्सनमा थियो, सजिलैसँग जोडिएका सम्बन्ध तोडिँदा पनि सजिलैसँग तोडिँदा रहेछन्, #डेडिकेटेड। आखिर यो क्याप्सनको भित्री कुरा के थियो त? के मलाई नै डेडिकेटेड थियो त? फोटोमा लभ रियाक्ट गरेँ र कमेन्ट थप्न मन लाग्यो। अरूको नाइस फोटो, ब्युटिफुल, राम्रीको बिचमा मेरो बेग्लै कमेन्ट थियो, डेडिकेटेड फर हुम भनेर। न त उनी नै अनलाइन छिन्, न त उनलाई म्यासेज गर्ने बाटो नै। त्यो रात पनि उनीसँगको पुरानो म्यासेज हेरेर रात कटाउन थालेँ। पुराना म्यासेज हेर्दै गर्दा एउटा म्यासेजमा गएर हात रोकियो। उनले भनेकी थिइन् कि हाम्रो सम्बन्ध लामो समयसम्म जाला त? हामीले घर परिवारलाई मनाउन सकिएला त? तिमी किन टेन्सन लिन्छौ? म छु नि। मैले मेरो घर परिवार मनाएर तिम्रो घर तिम्रो हात माग्न आए त कुरा अगाडि बढ्ला नि, हुन्न र? घरकाले मानेनन् भने म तिम्रो घरसम्म आइसकेपछि तिमीलाई कुरा गर्न पनि सहज भयो नि। अलिअलि कुरा गरौली नि तिमी त्यसपछि। म त्यहाँसम्म पुग्दा पनि कुरा गर्न सक्दिनौ भने अब के नै गर्न सक्छु र मैले? तर रोकिन दिन्न म जसरी पनि कुरा गर्छु नि। बरु हजुर जापानको लागि ट्राई गर्नु न, उतै भयो भने सजिलो हुन्छ नि अलिअलि। किन तिमीलाई नेपालमै बस्ने केटासँग बिहे गर्न मन छैन? त्यस्तो होइन, घरमा कुरा गर्न केटा जापान बस्छ भनेर गर्न पाइन्छ नि। म नेपालमै गरेर देखाउँछु, मेरो पढाइ सकिन त देऊ, तिमीलाई पाल्न सक्ने गरी माग्न आउला नि। हुन्छ हजुर हुन्छ, तर नेपालमा केही होला जस्तो चाहिँ लाग्दैन मलाई। अहिलेदेखि आफ्नै भनेर लाग्नुभयो भने हो। अब बाहिर काम गरेर के नै हुन्छ र, आफ्नो खर्च धान्ने मात्र हुन्छ, बचाउन गाह्रो पर्छ नि। उनले भनेको यो कुरा नराम्रो चाहिँ होइन, तिमीले भनेको पनि सही हो, तर अहिले लगानीको लागि भए पनि बाहिर काम गरेर जुटाउनु पर्यो नि।
के गरौँ, घरको अवस्था अनि घरको जेठो छोरो, जिम्मेवारीले काँध थिच्दो रहेछ। थिचेको काँध उठाउन खोज्दै जब अलिअलि काँध उठ्छ नि, आफ्नो भार आफ्नै काँधमा हाल्ने गरी आफै केही गर्छु, त्यो तिमी टेन्सन नलिग। बस तिमी आफू सही बस, मलाई अलिकति साथ देऊ। परिवार पछिको साथ तिमीबाट नै आशा छ मलाई। अनि मैले साथ दिन्न भनेको छु र? सधैँ हजुरको साथमा त छु नि म। पहिला यस्तो कुरा गर्ने, आज सानो कुराले मन मोड्न सक्लिन् त? यसै गरी उनको म्यासेज बिना 2-3 रात कटाएँ। कहिले सजिलै निदाउँथेँ त कहिले निदाउनै गाह्रो पर्थ्यो। निद्रा नलागेर होइन, उनको यादले ननिदाएर हो। अन्तिम भनेको मैले नै म्यासेज गरेँ, रिधिमा के छ, सन्चै छौ? हेर न, म काममा बिजी भएर म्यासेज गर्न पनि भ्याइनँ। उसको लागि पनि म बिजी भएको नाटक गरेर म्यासेज गरेँ, उसको म्यासेज आउँछ कि भनेर। बिजी त के कुरामा छु, कस्तो अवस्थामा छु, म स्वयंलाई थाहा छ यो सब कुरा। अब उनलाई के नै भन्नु म। म्यासेज छोडेर कलेज गएँ। कलेज सकेर आउँदा न त म्यासेज सिन नै भयो न त उनी अनलाइन। उनको आशा गर्न छोडिसकेको थिएँ मैले। आज भोलि दिउँसोमा नसम्झेन नै भनेर काममा खटिँदै थिएँ म। नेपालमै गरेर देखाउनु थियो मलाई। आफूले गर्नको लागि भए पनि अरूको काम गरेर बजार बुझ्नु थियो मलाई। काम सकेर घर आएँ। खै अरू बेला कामबाट आउने बित्तिकै मोबाइल हेर्ने मान्छे म आज मोबाइल हेर्न मन लागेन। बाहिर डुल्न निस्किएँ केटाहरूसँग, त्यो पनि मोबाइल घरमै छाडेर। पछि घर आएँ, खाना खाएर मोबाइल खोलेर नेट अन गरेको म्यासेन्जरको नोटिफिकेसन आयो। हतार हतार म्यासेन्जर खोलेँ, 2-3 वटा म्यासेज आएको थियो। त्यही बिचमा रिधिमाको पनि म्यासेज थियो, के छ, सन्चै हुनुहुन्छ हजुर? हेर्नु न, म पनि मार्केट जाने यताउता गर्दा बिजी भएर त्यति अन नै आएको छैन। उनी अनलाइन नै रहेछन् आज। उनी अन आएको नआएको कुरा त उनको दिनदिनै आउने पोस्टले देखिरहेको थिएँ, तर त्यो कुरा भन्न चाहिनँ, किनकि धेरै पछि पुनः आज दोहोरो कुराकानी होला कि भन्ने आश थियो। अनि म्यासेज छोडेँ, हो र, ल ल, मार्केट त घुम्नै पर्यो नि अलिअलि। म ठिक छु, अनि तिमी ठिक छौ, सन्चै छौ? उनको रिप्लाई आइहाल्यो, ठिक छु, के गर्दै हुनुहुन्छ, खाना खानुभयो? लाग्थ्यो मेरै म्यासेज कुरेर बसेकी जस्तो। त्यति छिटो रिप्लाई नै आएको थियो पहिलो म्यासेजमा। सायद उनी जापान गएपछिकै पहिलो छिटो रिप्लाई थियो होला। खाएर अब सुत्न लागेको, यसो अन छौ कि भनेर म्यासेन्जर खोलेको, तिम्रो म्यासेज देखेर कुरा गर्न मन लागिहाल्यो। कति भयो कुरा नगरेको, खै सधैँ बोलिरहने मान्छेसँग नबोल्दा के पुगेन के पुगेन जस्तो हुँदो रहेछ। अनि के छ त तिम्रो खबर? कुरा गर्न नि निकै समय कुर्नुपर्छ आजभोलि त। बिहान उठेर यताउता घुम्न निस्कियो, साँझ आउँदा थकाइ लाग्छ, अनि सुत्छु। मोबाइल चलाउन पनि कस्तो अल्छी लागेर आउँछ। हो र, अनि घुम्न गए कि अलिअलि त घुम्नु पर्यो नि। कुरा गर्न त नेपाल आएपछि गरे पनि भइहाल्छ नि, नबिर्से त। सँगै हाँसेको स्टिकर पठाएँ। कसले बिर्सने? मैले बरु हजुरले बिर्सनु होला, मैले त बिर्सन्न। बेला बेला यस्तो कुरा गर्थिन् उनी मसँग, र पनि खै किन हो मेरो मनमा उल्टो उल्टो सोच आउने। अनि मेरो फ्लाइट भोलिको लागि सर्यो नि, भोलि दिउँसो 1 बजेको फ्लाइट छ मेरो। म खुसी हुँदै थिएँ उनी नेपाल भोलि आउँछिन् भनेर। हो र, ल यो त झन् खुसीको कुरा हो नि। 2-3 दिन अघि आयो भने यसो 1-2 दिन छिटो राम्रोसँग बोल्न पाइन्छ कि? किन नपाउनु बोल्न, बोलिरहेछन् त। कलेज सुरु भइसक्यो रे मेरो साथीहरूले भन्दै थिए, त्यही भएर भोलिको लागि गरेर आएको टिकट। हजुरको लागि केही त किनेको छैन, के ल्याइदिउँ भन्नु त, म भोलि बिहान किन्छु। अनि मैले यो ल्याइदेऊ भनेर हुन्छ त, आफै जान्ने हो नि त्यो त। के ल्याइदिउँ, घडी हुन्छ? हुन्न, आफूले मन पराएको मान्छेलाई घडी उपहार दिनुहुन्न, माया छुट्छ भन्छन्। सँगै हाँसेको स्टिकर। हो, सबै कुरा हजुरलाई नै थाहा छ। ल ल, म हेरेर ल्याइदिन्छु, पछि मन परेन भन्न पाउनुहुन्न नि। तिम्रो रोजाइ त्यो पनि मलाई झन् मैले मन नपार्ने कुरा हुँदैन नि। तिम्रो रोजाइ कहिले नराम्रो होला र? अब मलाई नै हेर न, कति राम्रो मान्छे रोजेकी छौ, कुरा बुझ्ने खालको। अँ भयो, अरूले तपाईँ नबनी म पाइ नबन्नु। हाँसेको स्टिकरसँग। मैले कहिले राम्रो भने हजुरलाई? हजुरलाई भेटेकै छैन अनि त्यसै बोल्नुहुन्छ। अनि नराम्रो छु जस्तो लाग्छ म? होइन, राम्रै हुनुहुन्छ। हस्, सुत्नुहोस् अब, आराम गर्नुहोस्। म पनि सुत्छु, बिहान एकदम छिटो उठ्नुपर्छ, मार्केट जाने भन्नुभएको छ मम्मीले।
अनि को को आउने त नेपाल? म, मम्मी अनि बहिनी। अनि दाइ नआउने? नआउने रे, अहिले पछि आउने रे। दाइको कलेज छैन अहिले, आनन्द छ नि उसलाई। तनाव त मलाई छ कलेज सुरु भइसकेर। अब एक वर्ष हो नेपाल, अनि जापानतिरै बसेर पढ्ने मैले पनि। उनको त्यो म्यासेजले पुनः मनमा छोइसकेको थियो, जापान बसेर पढ्छु भन्दा। हस् हस्, सुत उसो भए। भोलि यसो म्यासेज गरे है हिँड्ने बेला। Bye, good night. उनले पनि सहमति जनाएर बाई गुड नाइट भनिन्। मैले हस् भने अनि यसो फेसबुक खोलेँ। पोस्टहरू पढ्ने, ग्रुपहरूको कमेन्टमा अरूसँग बोल्ने यस्तै चल्थ्यो। आज केटो म एकदम खुसी थियो, किनकि भोलि रिधिमा आउँदैछिन्। अनि कसो भेट नहोला र? भेटमा गर्ने भनेर कति कुरा सम्हालेर राखेको छु, सबै गर्न पाइन्छ कि भन्ने आश लिएर बिहानबाट सधैँको जस्तो दिनचर्या सुरु भयो। कलेज जाने आउने अनि काममा जाने। काममा जाने बेला यसो मोबाइल खोलेँ, उनको म्यासेज आएको रहेछ, वे टु नेपाल, म हिँडेको ल, छिट्टै अब यो ज्यान नेपालमा हुनेछ। र मैले थपिदिएँ, ल शुभ यात्रा, यात्रा सफल रहोस् अनि छिट्टै भेट्न पाइयोस्। दिनभर काममा पनि अनुहार खुसी देखिँदो हो मेरो। सबैले सोध्ने गर्थे, के भयो निकै खुसी जस्तो देखिन्छस् त आज। म खुसी भएको कारणहरूलाई बताउन सक्थिनँ, किनकि उनको र मेरो माया प्रेम हामी तीनजना बाहेक कसैलाई थाहा थिएन। तीनजनामा म, उनी र उनको दिदी पर्थ्यौँ। मन खुसी हुन कुनै कारण चाहिन्छ र? हाँस्नको लागि के को कारण, रुन पो कारण चाहिन्छ भन्दै टारिदिन्थेँ म। तर म खुसी हुनुको कारण रिधिमा नेपाल आउँदैछिन् त्यही नै थियो। साँझ घर आएँ, पल्टिएँ, खै आज भोक लागेको छ छैन थाहा छैन। उसको कुराले मनमा बेला बेला हानिरहन्छ। मान्छेको मन कति छिटो परिवर्तन भइहाल्छ है। मान्छेको आँखा पापी कि मन, आँखा लोभी कि मन? यदि मन पापी हुँदो हो त पापको फल मनले किन भोग्दैछ? आँखालाई दुःख दिएर त आँसु बर्साउँदो हो, अनि लोभी चाहिँ को त? फेरि मन, अह मन त कसरी लोभी होला र? अनि के त आँखा लोभी? अह खै कसरी बुझ्ने अब? उनलाई आँखाले देखेर मनले मन परायो। अब दुइटैलाई दोष लगाउने ठाउँ भेटिन। अनि म आफैलाई दोषी हुँ, उनलाई मन पराउनु नै, उनीसँगको भविष्य सोच्नु नै। खै के के कुरा सोच्दै थिएँ। खाना खान बोलाउनु भयो। खाना खाएर सुत्ने बेला फेसबुक खोलेँ, उनको फोटो आयो, बाई बाई जापान भनेर हालेकी थिइन्। फेरि मन खुसी भयो। यो मन उति बेलै दुखी हुन्छ अनि उति बेलै खुसी। अजीब है, रुममा एक्लै भएपछि त सोच पनि एकोहोरो आउँदो रहेछ। त्यही सोचाइले कति बेला निधाएँ पत्तो भएन। अरू बेला आफै उठ्ने म त्यो बिहान मम्मीको आवाजले उठ्न पुगेँ। आज कलेज जाने होइन्छ क्या यो, यस बेलासम्म सुत्दैछ। अनि हतार हतार गरेर उठेर फ्रेस भएर दौडिसकेँ। कलेज पुगेपछि बल्ल याद आयो, आज त फेसबुक नखोली आएछु, उनको म्यासेज पो आएको थियो कि। उनले म काठमाडौँ आएपछि म्यासेज गर्छु भनेकी थिइन्। ह्या हेरेर पो के गर्ने हो, मैले उनको मन नै बटारिए जस्तो लाग्छ भन्ने सोच आयो। अनि केटाहरूसँग क्लासतिर गएँ। सरले अब अर्को हप्ताबाट इक्जाम हुन्छ है भन्नुभयो। अब म दुई विषय पढ्नेलाई इक्जाम आएर के गर्नु, न त अरू विषय राम्रोसँग पढेको छु। कलेज त जाने आउने मात्र भएको थियो। अनि साथीहरूलाई ल ल तिमीहरूको नोट के के छ ल्याऊ है, मलाई यसो हेर्न पर्छ। एक एकवटा नोट ल्याउन पठाएँ। कसैले छ भन्थे, कसैले छैन। अझ भएकाले पनि दिन्न, आइज बरु रुमतिरै बस्न, सँगै पढौँला भने। अब तिमीहरूकै रुममै गएर पढ्ने समय भएको भए कलेजमै पढ्थेँ होला नि, कलेजमै बस्थेँ होला नि भन्दै नोट ल्याउन पठाएँ भोलिको लागि भनेर। यत्तिकै कलेज सकियो अनि घर आएर यसो फेसबुक खोलेँ। उनले म्यासेज पठाएकी रहेछन्, हेलो फ्रम केटिएम, म भर्खर बाहिर निस्केँ, अब बसपार्क गएर बुटवल आउने। अनि बिहान 7 बजेतिर आइसकेकी रहेछन्। मैले ल welcome to Butwal dear, अनि मेरो लागि के आछ त जापानबाट भनेर म्यासेज छोडेँ। अनि उनी अन रहेछन्। म आएपछि हुन्छ, अरू केही चाहिन्न भनेको होइन, म त केही ल्याएको छैन, म नै हुन्छु भनेर। अनि सधैँ हुन्छौ त तिमी मसँग, किन राख्नुहुन्न र? मैले चाहेको नै यही त थिएँ, मनमा नै सोचेँ। अनि भने उसलाई, तिमी तयार भएर बस न, तिमीलाई राख्ने त भाग्यमा नै छ जस्तो लाग्छ, तर तिम्रो भाग्यमा के छ खै?
भाग्य त कसले पो देखेको छ र, तर मनले चाहिँ हजुरसँगै बस्ने भनेको छ। हस् ल, राम्रोसँग आऊ घर अनि भेटौँला नि। म काममा जाने बेला भयो। काममा गएँ, तर खै आज काम गर्न मन लागेन। कुनै दिन उसको कुराले मन दुखेर काम गर्न मन लाग्थेन, तर ऊ अहिले आएको खुसीले गर्दा काम गर्न मन लागेन। ऊ आएको भन्दा पनि अब हाम्रो छिट्टै पहिलो भेट हुनेवाला थियो। यत्तिकै दिनचर्या सुरु गर्दै जसोतसो दिन कटाइयो। अब रात कसरी कटाउने त? बिहान उनको म्यासेज देखेँ, म घर आएँ ल। हो र? ल ठिक छ। जापानबाट मेरो लागि आएको बहुमूल्य चिज कहिले भेट्ने त मैले? आउँदो शनिबार हुन्छ कि? किन हुन्छ किमा अड्केको? हुन्छ भन न। उसको कुरा बेला बेला यसरी आउँथ्यो नि, ऊ मसँग न बोल्न चाहन्छे न भेट्न चाहन्छे, तर पनि ऊ आफू मेरै हो अरूको होइन भन्थे र मन बुझ्छ। हस् हजुर हस्, म सुत्छु ल, एकछिन आराम गर्छु। हस् हस् हुन्छ। अनि म अब निस्कनु पर्यो कामतिर। सधैँजसो कुराकानी, सधैँजसो काम गर्दा गर्दै कति छिटो शुक्रबार साँझ आइसकेछ। भोलि त अझ उनीसँग भेट्ने। उसँग कुरा हुन लाग्यो। राति कहाँ भेट्ने, कति बेला भेट्ने भन्ने विषयमा निकै बहस चल्यो उनको र मेरो, र निष्कर्ष निस्कन गाह्रो हुन थाल्यो। अनि उनलाई नै ठाउँ र समय भन्न भने। पहिलो भेट कस्तो हुने होला, के हुने होला, यस्तै कुराहरू मनमा खेल्न थाल्यो। र म उनले भनेको ठाउँमा उनले दिएको समयमै पुगेको थिएँ र मसँगै जसो उनी पनि आइन्। हाम्रो पहिलो भेट थियो। हामीबीच मिठा मिठा कुराहरू भए। हामी दुवैजना खुसी नै थियौँ। अझ म धेरै खुसी थिएँ। मैले सोचेको भन्दा पनि राम्री थिइन् उनी। अब लगभग हाम्रो भेटघाट बाक्लिँदै थियो। लाग्थ्यो हामी दुईजनाकै एकअर्काको मायामा डुबिसकेका थियौँ। शनिबार आउन साथ हामी घुम्न निस्केका हुन्थ्यौँ। एकअर्कासँग नचुटिने बाचा कसम हुन्थे। सधैँ सँगै रहने बाचा गर्थिन् उनी। उनको यी कुरा सुनेर म झन् खुसी हुन्थेँ। अब हामी सधैँ सँगै हुन्छौँ, जिन्दगी सँगै बित्छ भन्ने सोच आउँथ्यो। उनले बाचा नै गरेकी थिइन्, सधैँ सँगै हुने। बिस्तारै हामी यति नजिकिँदै थियौँ कि उनी मेरो परिवारसँग पनि घुलमिल हुन थालिसकेकी थिइन्, तर म उनको परिवार सदस्य कोहीलाई चिन्दैनथेँ। उनले चिनाउन पनि चाहिनन्, गाह्रो पर्छ होला भनेर। छोरी मान्छे न हो, कहाँ छोरा मान्छेलाई जस्तो सजिलो हुन्छ र आफ्नो कुराहरू परिवारलाई भन्न। त्यस्तै कुरा सोच्थेँ उनको बारेमा। उनको र मेरो सम्बन्धको बारेमा मेरा साथीहरूलाई पनि भनिसकेको थिएँ। अब बाँकी नै के राख्न पर्यो र, जबकि परिवारसम्म नै कुरो पुगिसकेको छ। तर साथीहरू भन्थे, धेरै ढुक्क भएर चाहिँ नलाग है, केटीहरूको भर चाहिँ हुन्न त्यति। म साथीहरूका कुरामा त्यति ध्यान दिन्नथेँ, उनलाई जे भने पनि। तर साथीहरू बार बार एउटै कुरा भनिरहन्थे, अलि ख्याल गरेस्, केटी ठिक छैन जस्तो लाग्छ। तर म ढुक्क थिएँ, उनी त्यस्तै हुन्नन्, किनकि उनले गरेको बाचाहरू र मेरो परिवारसँग बसेर गरेको कुराहरू सम्झना छ सबै मसँग। खै पछि के हुँदै गयो, उनलाई मैले म्यासेज नगरी उताबाट म्यासेज आउन छोडेँ। सोच्थेँ मलाई चेक गरेकै पनि हुनसक्छ, कतिको ख्याल गर्छ भनेर। अनि म आफैले म्यासेज गर्थेँ सधैँ। पछि बिस्तारै हाम्रो कुराहरू कम हुँदै जान थाल्यो अनि भेटघाट पनि पातलो हुन लाग्यो। साथीहरू त भन्थे कलियुग हो, कसैको विश्वास हुन्न। मलाई साथीहरूभन्दा बढी उसको भरोसा लाग्थ्यो, किनकि मनबाट नै माया गरेको थिएँ। मेरो फेसबुक आइडी पासवर्ड सबै दिएको थिएँ उसलाई, उनले म माथि अझ विश्वास गरून् भनेर। मान्छेको मन न हो, परिवर्तन हुन के बेर लाग्छ र। म मात्र रहेछु उनको मायामा पागल भएको। उनको त मभन्दा बाहिर अर्को केटा पनि रहेछ भन्ने कुरा मैले थाहा पाएँ। हामी घुम्न जाँदा उसलाई लगातार फोन आयो, तर उनी उठाउन डराए जस्तो गरिन् र निकै फोन आइरहेपछि उनले फोन उठाएर रिसाएर बोलिन्, साथीहरूसँग घुम्न आएकी छु भनेपछि पनि हुन्न र बारम्बार फोन गर्ने। उसको यो कुरा सुनेर म झसङ्ग भएँ। कतै ऊ मबाट टाढा हुँदै गरेको यही कारण त होइन। त्यसपछि उनले अब मसँग नबोल्ने, सम्बन्धमा नबस्ने जस्ता कुराहरू गरेको उसको साथीले मलाई बताउँछिन्। दाइ छोडिदिनुहोस् त्यसलाई, ऊ तपाईँसँग बस्न चाहन्न, उसको अरू नै छ। उनको साथीले मलाई सबै कुरा भनिसक्दा पनि मैले विश्वास गर्न सकिनँ। के पैसाकै लालचमा र समय बिताउनकै लागि उनी मसँग बोलेकी छिन् त? घर पुगेपछि उनको म्यासेज आयो, दिउँसो मलाई कल गर्ने मेरो एक्स प्रेमी थियो। मलाई के थाहा उनले मलाई छोडेर अब उही पुरानो प्रेमीसँग पुनः सम्बन्धमा जोडिँदैछिन् भन्ने।
उनी मसँग बोल्न छोडिसकेकी थिइन्। म्यासेजको रिप्लाई आउँदैन, फोन उठ्दैन, न त कल ब्याक नै हुन्छ। अब चाहिँ मैले पुरा विश्वासका साथ भन्न सक्छु कि ऊ पुनः पुरानो प्रेमीसँग जोडिन मलाई धोका दिँदैछ, दिँदैछ पनि के भन्नु, दिइसकेकी छ। जिन्दगीमा प्रेम गर्नु गलत होइन, तर प्रेमलाई आफ्नो औजार बनाएर धोका दिनु गलत हो। मेरो मनले कहाँ मान्यो र? म बोल्न खोज्थेँ तर उनी बोल्न खोज्दिनथिन्। मैले उनलाई एकचोटि भेट्न प्रस्ताव गरेपछि भेट्न तयार भइन् र हामी धेरै जसो र सधैँ जसो भेट्ने ठाउँमा भेट्न तयार भयौँ। उनी अब अन्तिम भेटको लागि हुन्छ भनी म पनि हुन्छ भने। भेटमा मैले किन मबाट टाढा हुँदैछौ यसको जवाफमा उनले सहजै भनिदिन्छन्, म तिमीलाई साथी मात्र सोच्थेँ, प्रेम सम्बन्धको बारेमा कहिले पनि सोचिनँ अनि मनमा पनि आएन, म त तिम्रो असल साथी मात्र हो। उनको यो जवाफले मलाई सिँगै आकाश खसे जस्तो, पुरा जमिन नै भाँसिए जस्तो भयो। मैले दिउँसै अँध्यारो देख्न थालेँ। म पुरा निनाउरो भइसकेको थिएँ, बोली फुट्न सकेन अनि बिस्तारै भने, अनि यत्रो लामो समय यो नाटक, यो प्रेम गरेका बाचा अनि तिमीले मलाई दिएका ती उपहारहरू, सँगै घुम्न गएका दिन, जुठो माया आखिर केका लागि? अनि कोठामा बिताएका दुई चार रात केका लागि? कस्तो सम्बन्ध हो यो तिम्रो? जवाफविहीन थिएँ। म नै बोलिरहेँ, यस्तो सम्बन्ध एउटा साथीमा हुँदैन जुन तिमीले मसँग गर्यौ। ऊ टाउको निहुराएर बसिरही। हामी बिदा पनि नलिई आआफ्नो बाटो लाग्यौँ। ऊ मसँग केवल रमाइलो चाहन्थे, माया होइन। उसले मलाई यही भेटपछि सामाजिक सञ्जाल, फोन कल सबैमा ब्लक गरेकी थिए। उसले दिएको उपहारहरू म उसैलाई फिर्ता गर्छु भनेर सबै जम्मा गरेँ। उसले मेरो जन्मदिनको दिन दिएको उपहार हामी दुईजनाको फोटो फ्रेममा हालेर दिएकी थिए। त्यही फोटो छातीमा लिएर पल्टिएँ एकैछिन। विशेष थियो मेरो फोटो मेरो लागि। उसको यादले पिल्न लागेको थियो। जब उसले दिएको उपहारहरू देख्थेँ मन झन् भारी भएर आउँथ्यो। मैले उसले मलाई दिएको सबै उपहार उसैलाई फिर्ता दिन उसको साथीको सहारा लिएँ, किनकि उसले मलाई सबैतिरबाट ब्लक गरेकी थिए। मैले उसको जन्मदिनको दिन यी सबै उपहार दिने भनेर उसको साथीसँग गएँ र जन्मदिनको शुभकामना दिएँ। ऊ केही नबोली शिर निहुराएर बसी मात्र रही अनि म सबै उपहार दिएर फर्किएँ। जिन्दगी सार्थक र सहज बनाउन एक असल जीवनसाथीको आवश्यक पर्दो रहेछ। त्यस्तो साथी भाग्यमानले मात्र पाउँछ। प्रेम गरिसकेपछि उसैलाई गर्नुहोस् जसले दुःख सुखका कुरो बुझोस्। पैसाको लालच र समय बिताउन कसैसँग प्रेम नगर्नुहोस्, त्यो त झन् खतरनाक नै हुन्छ। उस्तै परे एउटाको ज्यानै पनि जान सक्छ। आत्महत्यासम्म सोचेको म केही साथीहरूले गर्दा अहिले उनलाई बिर्सेर बस्न सकेको छु। म अहिले खुसी छु। प्रेम उसैलाई गर्नुहोस् जसले तपाईँलाई जिन्दगीभर साथ दिन्छ, सुख होइन खुसी खोज्छ। यहाँ पैसा हुँदा अपरिचित अनि आफ्नो भइदिन्छ अनि खाली खल्तीमा आफ्नो पनि पराई भइदिन्छ। असल बनेर सफल बन्नुहोस्, जिन्दगी फलदायी रहनेछ। मेरो अधुरो प्रेम